मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य मोहम्मद खालिदलाई आफ्नो प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्षज्यू, मुस्लिम समुदायले आफ्नो आस्था, संस्कृति, भाषा, इतिहासको संरक्षण सम्वर्धनका उद्देश्यले गरिबी अभावका बावजुद मदरसाहरूको स्थापना गरे। मदरसाहरूले देशका लागि राष्ट्रवादी र असल नागरिक निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरे। अनाथ, गरिब, असहाय बालबालिकाको पालन पोषण र निशुल्क शिक्षाको क्षेत्रमा उदाहरणीय सेवा प्रदान गरे। तैपनि राज्यले चाहे जस्तो आर्थिक सहयोग गरेन। अर्कोतिर मदरसाको बिल्कुलै फरक संरचना भएकोले, शैक्षिक क्षेत्र एकदम अलग भएकोले, पढाउने विषयहरूमा भिन्नता भएकोले मदरसाको स्थापना उद्देश्य र विशेषतालाई मध्यनजर राखी सन्तुलित पाठ्यक्रम निर्धारण, परीक्षाको आयोजना, यी सबैको नियमन, अनुगमन र एक सूत्रमा बाँध्नको लागि राष्ट्रिय मदरसा बोर्डको स्थापनालाई विभिन्न समयमा राज्यले पनि स्वीकार गरेको छ। 2064 5/13 मधेसी जनाधिकार फोरम नेपाल संयुक्त मुस्लिम सङ्घर्ष समितिसँग भएको सम्झौता, डेढ दशक अगाडि शिक्षा मन्त्रालय र मदरसाका सञ्चालकहरू बीच लामो छलफल र सहमति पश्चात तथा मुस्लिम आयोगको सिफारिस पश्चात पनि काम गर्न खाले बोर्ड गठन नहुनु मदरसाका लागि चिन्ताका विषय हो। त्यसले गर्दा म सम्माननीय अध्यक्षजीको मार्फत माननीय आदरणीय माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यूसँग म प्रश्न गर्न चाहन्छु, मदरसा शिक्षामा आवश्यकता अनुसारको लगानी नहुनुको र यस शिक्षालाई मान्यता नदिने तथा अधिकार सम्पन्न मदरसा बोर्डको गठन नहुनुको कारण के हो?
माननीय मन्त्रीज्यू।
अध्यक्ष महोदय, यद्यपि मलाई यहाँ प्राप्त लिखित प्रश्न र अलि प्रश्न अलि लामो भयो, तैपनि म मान्यज्यूको जिज्ञासालाई उत्तर दिने प्रयत्न गर्छु। मुलुकमा आफ्नै मौलिक पहिचानका साथ परम्परागत रूपमा विद्यालय तहमा सञ्चालन हुँदै आएका मदरसा जस्ता परम्परागत शिक्षण संस्थालाई राष्ट्रिय प्रणालीमा आबद्ध गरी प्रभावकारी रूपमा सञ्चालन, व्यवस्थापन तथा नियमन गर्न र यी शिक्षण संस्थालाई प्रदान गरिने अनुदानलाई प्रभावकारी बनाई परम्परागत शैक्षिक प्रणालीको संरक्षण गर्नकै लागि नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको माननीय मन्त्री स्तरीय निर्णयबाट परम्परागत शिक्षण संस्था सञ्चालन तथा व्यवस्थापन मापदण्ड 2079 मिति 2079 1/5 देखि स्वीकृत भई कार्यान्वयनमा रहेको छ। सो मापदण्ड बमोजिम परम्परागत शिक्षण संस्थाको सञ्चालनका लागि शिक्षण संस्था सञ्चालन तथा व्यवस्थापन समिति रहने व्यवस्था रहेको छ। उक्त मापदण्डमा बोर्डको परिकल्पना नगरिएकोले बोर्ड गठन नगरिएको हो। स्वीकृत मापदण्डमा व्यवस्था गरिएको व्यवस्थापन समिति नै सम्बन्धित विद्यालय व्यवस्थापनको लागि जिम्मेवार रहने व्यवस्था छ। विद्यमान कानुन बमोजिम दर्ता भएका विद्यालयहरूलाई नेपाल सरकारबाट दिवा खाजा, निशुल्क पाठ्यपुस्तक, एकमुष्ट रूपमा सञ्चालन तथा व्यवस्थापन जस्ता शीर्षकमा अनुदान उपलब्ध हुँदै आएको छ। परम्परागत शिक्षालाई मूलधारमा समाहित गर्नका लागि सरकारले विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076मा परम्परागत धारका विद्यालयका पाठ्यक्रम समेत तयार पारी लागू गरेको छ। नेपाल सरकारबाट स्वीकृत पाठ्यक्रम लागू गरेका विद्यालयमा अध्ययन गरी उपाधि हासिल गरेका विद्यार्थीका हकमा मान्यता दिने गरिएकै छ। उपलब्ध स्रोत र प्रचलित कानुन बमोजिम सरकारले सबै किसिमका विद्यालयमा लगानी गर्दै आएको र त्यस्तो लगानी राज्यसँग स्रोत थपिँदै जाँदा वृद्धि समेत गरिने बेहोरा समेत अनुरोध छ।
अब प्रश्नकर्ता मान्य सदस्यलाई पूरक प्रश्न सोध्न चाहनुहुन्छ भने आफ्नो प्रश्नसँग सम्बन्धित विषयमा केन्द्रित रही 1 मिनेटभित्र पूरक प्रश्न सोध्न।